गोटाको आची हो
होइन।
ल ल ढुङ्गा राखेर जानुपर्छ कि, तर किन हो चाहिँ मलाई थाहा छैन। कोही छैन वनमा। हाय हाय घाँस काट्न जम्मा एउटा दुई च्याउ पाएँ गाइजहरू। ल यो हो गाइजहरू, भोटे छैन भन्छ साथीहरू। यसलाई चाहिँ प्रेमका बानी पसिना चाहिँ नाकको डाँडीबाट चुहिएर आयो अरे म। Hello hello everyone, welcome back to my channel. के छ हजुरको? सन्चै बिसन्चो? आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ साथीहरू। आज चाहिँ हामी वन जाँदैछौँ तिहारको लागि पात टिप्न। दुईवटा आमाहरू चाहिँ, म चाहिँ थोरै घाँस काट्नको लागि धेरै त बोक्न सक्दैन नि त भनेर भन्न नमिल्ने।
कति दिन चिसो बापा।
बुढी मान्छे लट्ठी टेकेर हिँड्दै हुनुहुन्छ, अलिक हल्का सन्चो पनि हुनुहुन्न मम्मीलाई, त्यही भएर बिस्तारै आउनु भएको छ मम्मीहरू चाहिँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है साथीहरू।
लड्ला।
आमाहरूले चाहिँ लड्ला लड्ला भनेर कराइरहनु भएको के छोरीको माया। भिडियो गरेर आँखा चाहिँ मोबाइलमा मात्र हेर्लिस्, यहाँ भुइँमा चाहिँ कसले हेर्छ भनेर कराउनु भएको छ साथीहरू। गोटाको आची हो
होइन, राम्रो देख्छ यो बुके।
ल ल धान पाकेर पयालले भएछ हाम्रो। यो चाहिँ आगे खोलाको आगे खेत भन्छ है मम्मीलाई।
मजाले पाएको।
धान पाकेर पयालै भयो। चाहिँ चिलाउनेको रुख ढलेछ साथीहरू। यो रुख ढलेको ठाउँ यता मुनिबाट छिरेर जाँदाखेरि चाहिँ एउटा ढुङ्गा राखेर जानुपर्छ अरे के, तर किन हो चाहिँ मलाई थाहा छैन। यो रुख मुनिबाट जाँदा चाहिँ यहाँ ढुङ्गा राखेर जानुपर्छ अरे, त्यही भएर मैले पनि एउटा ढुङ्गा राखेँ। अरू साथीहरूले पनि यसरी नै ढुङ्गा राख्नु भएको छ, हेर्नुहोस् है त। हजुरहरूको गाउँमा कस्तो चलन छ कमेन्ट गर्न नबिर्सनुहोला। म चाहिँ यो रुख मुनिबाट गएँ है त। चिलाउनेको रुख बुढो भएर ढल्यो कि के भएर ढलेको थाहा भएन मलाई चाहिँ।
कता कता हेर्दो होला यस्तै।
सिकारी हरायो, के करारे त्यो भाले बास्या बनकुखुरा खालि माकुरा आउँदो रहेछ बे आजभोलि त।
भुइँचालो पनि पऱ्यो नि। बनकुखुरा भाले बासे। यतै आलडातिर आउँछ म न धेरै दिन
यस्तो घाँस घाँस आगिनो शीत हुँदो रहेछ आजभोलि त है मम्मी।
हो त नि।
यो शीत शीत छ है गाइजहरू। हामी चाहिँ बिहान बिहानै आयौँ नि त, त्यही भएर शीत परेछ शीत परेछ।
थप्लक्कै छ कार्तिकै शीत
कार्तिकमा शीत पर्नु स्वाभाविक हो। घाँस पनि छ, यस्तो खाँदैन फेरि यस्तो घाँस त। सरी खोलाको पानी बाटो त यस्तो बिक्री छ।
नजाऊ क्यारे बनाइ हिँडेर अलिअलि यहाँनिर एउटा ढुङ्गा भयो भने चाहिँ होइन।
हैट ल हे बिचरा हाम्रो मम्मीको त लुगा त त्यस्तो भइसकेछ।
क्यारे हिँड्यो भने
पात टिप्ने ठाउँ पनि पुगेको छैन गाइजहरू। हामी चाहिँ भर्खर हिँड्दैछौँ हिँड्दैछौँ। कति बेला पुग्ने हो, कति बेला पात टिप्ने, कति बेला घाँस काट्ने। हाम्रो यहाँ चाहिँ यसरी दाउरा लडेर बसेछ। पहिला पहिला यस्तो दाउरा कति तुल्याउँथ्यौँ, तर यो त यो बाटोमा घरको भएर रहेछ हो।
बाटो त्यही घग्राको भएर त्यताबाट हिँड्ने हो, न त यो हो नि बाटो हो।
यसलाई मैले लडाइदिएँ। बाटो चाहिँ यता हो कि यता हो, तर यताबाट नि बनाएको बाटो चाहिँ।
त्यता च्याउखोरी जाने बाटो, त्यता त च्याउखोरी जाने
यो च्याउ खोज्नु जाने बाटो र घाँस काट्ने बाटो फरक छ है गाई हाम्रो यतातिर चाहिँ मम्मीले भन्नुभएको हो।
हो नि। त्यहाँ च्याउ उम्रिन्छ अनि जाने हो।
च्याउ उम्रियो होला, खोज्नु जाम आज नि। कोही छैन वनमा, सुनसान छ साथीहरू। सुनसान त वनमा कोही छैन जङ्गली जनावरभन्दा बाहेक। तर हामीले जङ्गली जनावर पनि देखेको छैन है। कोही नै हे। यहाँ नि सुतेछ दाउरा। दाउरा त हामी पहिला कति बोक्थ्यौँ त मम्मी, आजभोलि त लाँदैन।
आजकल दाउरे बोक्दैन त अनि ग्यास भएर।
यहाँ म यस्तो यस्तो दाउरा त है आजभोलि ग्यासले गर्दा बिग्रियो, मती बिग्रियो।
हो त सदरङ सदरङ
ढाडमा खालो जाने गरी बोक्थ्यो हामी त।
दाउरा
ए लु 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 छैन छैन। लु मम्मी चाहिँ त्यता पस्नुभयो पात टिप्ने।
यहाँनिर
आमा कता जाने?
सुसे माइजू बुहानी माइजू
आमा पनि बाटो लाग्यो, आमा यता गइस्यो। म चाहिँ यता घाँस काट्छु भन्न नमिल्ने।
मलाई बाटो लगाइदिइहाल्यो।
के के घाँस खान्छ नि थाहा छैन खासै। अब जे जे पहिला लगेको थियो त्यही लैजान्छ, खाइ खान्छ, नखाए सोत्तर हुन्छ। भन्न नमिल्ने गाईहरू।
यहाँ अलि माथि पनि छ कान्छी घाँस।
ल म आउँछु। हाय हाय, घाँस काट्दा जम्मा एउटा दुधे च्याउ पाएँ गाईहरू। च्याउ हेर्नु है, च्याउ पाउँछ कि जस्तो छ अरे क्या। च्याउ पायो भने हुन्थ्यो एक छाक, तर पाउला जस्तो छैन। यो एउटा छल्लिएको होला कि, यो पछौटे होला क्या साथीहरू, पछौटे। ला ब्याङ्गे त कस्तो विधि ब्याङ्गे घाँस काट्दैछ गाईहरू, ब्याङ्गेले टोक्छ फाल्दी ब्याङ्गेलाई। हेर्नुहोस् है यहाँ लुगाको ताल यस्तो छ, लुगाको हालत, बुट्टा भरेको हाम्रो नेपाली लुगा। हेर्नुहोस् है साथीहरू, माकुराले कति मेहनत गरेर घर बनाउँछ हेर्नुहोस् त। पुरा एउटा दरबारै बनाएछ नि बिचरा माकुरा। ल ल, यस्तो गरेर बनाएको छ, तेरो घर भत्काउनु हुँदैन माकुराले। हेर बिचरा भाग्यो भाग्यो। अम्यो कति टिप्नु भयो पात? हजुर घानी काट्नु भयो हो? घाँस पात सबै कुरो गर्नुभएको छ हाम्रो मम्मीहरूले चाहिँ। मैले चाहिँ घाँस मात्रै काटेको छु साथीहरू। यस्तो मात्रै घाँस चाहिँ धेरै काट्नुहुन्न क्या, यो चाहिँ धेरै दिन बस्दैन, त्यही भएर साल धेरै काट्नुपर्छ। यो चाहिँ पात झरेर जान्छ, बाख्राले पनि त्यति खाँदैन। चाहिँ सागिनो, यो चाहिँ सानो सागिनो हो क्या साथीहरू। अर्को ठुलो सागिनो, भोटे सागिनो भन्ने चाहिँ अलिक पर रहेछ, अलिक पर छ, यहाँ नजिक चाहिँ मैले देखिनँ। भोटे सागिनो यो भलायो हो, यो भलायोले चाहिँ ओर्सिन्छ मलाई, त्यही भएर यो भलायो छुनु हुँदैन, यो भलायो काट्दिनँ म। हेर्नुहोस् त यहाँ गाउजो यस्तो टाढा लगाइसक्यो साथीहरू, तर यो गाउजो घाँस खाँदैन, त्यही भएर यस्तो बुढो भइसक्यो, त्यति खाँदैन क्या यस्तो घाँस, बुढो भएर बसेको छ गाउजो घाँस। यसलाई हो गाईहरू भोटे सागिनो भन्छ है साथीहरू, यसलाई चाहिँ भोटे सागिनो अथवा ठुलो सागिनो क्या। अहिले मैले सानो सागिनो भनेको थिएँ नि, यो चाहिँ सानो सागिनो भयो, अनि त्यसपछि यो चाहिँ भोटे सागिनो हो क्या। यस्तो राम्रो फुल्छ घाँस। त्यो त रहेछ अहिले पात मम्मी
देखेसम्म हुने भनेर।
छैन छैन, अब त्यो त भए टिप्ने अलिअलि एक मुठा नि जाने जाने हो जाने, मेरो पनि भारी पुग्नु लाग्यो। घाँसको भारी यो मुठा मुठा बनाएर लग्यो भने चाहिँ बाख्रालाई घाँस झुन्ड्याइदिन सजिलो हुन्छ साथीहरू। त्यही भएर हामी यस्तो सानो सानो मुठा मुठा टक्क टक्क बनाएर लैजान्छौँ घाँस। है
यहाँनिर अलिक बाक्लो बुट्टा रहेछ।
लज्जा लज्जा, मेरो पनि भारी पुग्नु लाग्यो। हाम्रो मम्मी चाहिँ त्यहाँ पात टिप्नु भएको, कता हो मम्मी? यता आइ भन्नु त कहाँ हो?
माथि हाई छोरी।
ए ल देख्यो, हाम्रो मम्मी चाहिँ पात टिप्नु भएको क्या साथीहरू। अघि छुट्याबाट देख भेट छैन। ऊ अर्को आबैले चाहिँ भोटे सागिनो मात्रै घाँस एक भारी बोकिसक्यो। पात कति मुठा काट्यो आमा? भाइ आचे पात कति मुठा टिप्यो भने कति मुठा काट्यो रे? एक मुठी। भोटे सागिनो भोटे सागिनो लागेको छ। मेरो त बाख्राले आयो भने सबै पात झर्छ, त्यही भएर मैले त काटिनँ त्यस्तो धेरै। हाम्रो मम्मीले पनि भोटे सागिनो काट्नु भएको यहाँ। है है, हाम्रो आमाले चाहिँ घाँसको भारी पुर्याइसक्यो यी पात, यति पात पनि टिप्नु भएछ। भोटे सागिनै सागिनो घाँस काट्नु चाहिँ बलियो हो क्या आमा चाहिँ।
बलियो करले बलियो भए मात्रै बाबै।
आमा बलियो हौ, जमानामा खाएको ढेँडो फाँडा खाएको मान्छे बलियो हुन्छ नि त बुढीमा हौ, त्यही भएर नि।
नलागे त मैले एउटा च्याउ पाएको थिएँ, त्यही कुचेर कस्तो भयो होला। ए आमा कुचेर होइन, एउटा हेरेर अब दुधे च्याउ यही एउटा पाएको त के अन्त नि।
च्याउ के कता कता हाल्ने नाम्रो टाँगेको छु।
घाँसको भारी ल्याए नक्कल पारी।
देखा उयो भारी त हाले है।
ल ल ल भारी हाल्नु पऱ्यो नि त, अब कसरी हाल्ने घाँस त?
धेरै नै काटेर छ त कान्छी घाँस त अहिले।
खै अब सुरुमा आफ्नो तालमा काट्दै हिँड्यो, अलिअलि छ।
मम्मीले मम्मी पनि भात पिठो हो नसै नसै त आएको गोजीमै छ। सबै सुकेर जाने हो कान्छी के दिएछ दिएछ नि। कस्तो हरियो घाँस दिएछ।
मुठा बाँध्ने
यति जा भने कता बान्नु धोधो
अस्ति नै लग्यो भने आमाले त।
हो त नि, साइली आउँछ भनेर फेरि लया नि ल्याउनु टिप्न नि।
साइली आएपछि बेसी आमको भाइ आउँछ अरे नि त।
ए अलि धेरै चाहियो।
काइला खलक दाजुभाइ तिन दाजुभाइ
ल ल अनि भाउजू भए के साह्रो भयो, त्यही त हो नि सजिलो।
भनेर न त मैले त पुग्ने त गाँस्या छ।
ए हार्मोनको पात दुईवटा मुठा हुँदो रहेछ।
ओहो यस्तरी गाँस्ने हो पात
त्यहीँ छ त।
छ नि।
ए लु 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 बाँड्नु बाँड्नु बाँड्नु।
मैले जुइन त ल्याएनछ त।
ऐ के उहुले होइन त होइन,
सिरु त्यहीमा दुईवटा एउटा मुठाले मात्रै हुन्छ सिरु। खोजिदिनु त अब कता खोज्नु जानु त?
पर्दैन पर्दैन।
ए मेरो कपाल त लट्टा त यति पुचुको कपाल लट्टा परेछ।
यत्रो त छ यहाँ आमा,
आइया भाइ
पातको नाम छ त्यही भनेर अस्ति नै त राम्रो देखाएको थियो यहाँ।
झन् ठुल्ठुलो भुट्टो पर
दुईवटा मुठा।
एउटा सानो एउटा
लु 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 फाइनली गाइज हाम्रो घाँसको बारी पनि पुग्यो, पातको मुठा पनि बाँधियो। अब हामी घर जान्छौँ। ल आबै भारी बोकौँ भारी।
खै अब मम्मीले त्यहाँ उ गरे छैन,
मम्मीको घाँस धेरै छैन, काट्ने मम्मी।
नकाट्नु।
मम्मीले घाँस धेरै बोक्नु सक्दैन भनेर नबोक्नु भनेको क्या धेरै।
सक्दैन सक्दैन मम्मी
मम्मी अहिले बिरामी भएर बल्ल अलिअलि ताउनु भएको गाइजहरू, त्यही भएर एउटा आमाले जुरुक्कै बनायो। धकाल्नु पर्छ यस्तो बलियो आमा, अरू बेला कसले
पर्दैन।
त्यो आमा त त्यस्तै हो, त्यो आमा त्यस्तै हो।
धकालिदिएको थियो है। घाँसको भारी बोक्नु पऱ्यो, आँखामा घाम पऱ्यो। अब है मलाई त धकाल्नु पऱ्यो। लु घाँस त छोडेन हामीले। यहाँ अगाडि लौ लौ घाँसको भारी ल्यायो नक्कल पारी। च्यान्टे बाउलाई देखाउन, च्यान्टे बाउलाई देखाउन भोटे सागिनो। आइया आमा काँडा लग्यो नि। अँ ल तिमी तन्केर जाऊ, म आउँदिनँ पछाडि, मलाई झ्याप बनाउँछ फेरि।
सक्यो भने तेर्सै आयो नि हुन्छ त।
नाइ यहाँ पल्तिरबाट। लु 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 मम्मीहरू यताबाट जानुभयो, मलाई चाहिँ यताबाट बाटो अलि राम्रो छ कि भन्ने हामीलाई लागिरह। हामी चाहिँ घर लाग्यौँ है साथीहरू। हैट।
आमाहरू त झन् धेरै बलियो रहेछ है साथीहरू, हिँड्या हिँड्या म हो झन् हिँड्न नसकेँ। आमाहरू त टुइँ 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 हिँडेको सधैँ बानी भए भएर होला।
बुढाभन्दा त बलियो हुन्छ।
अब सधैँ दाउरा घाँस गरेको उकालो ओह्रालो हिँडेको बानी भएर होला भएको। हामी चाहिँ बसेर खाएको बानी लाग्यो, त्यही भएर घाँसको भारी बोक्न उकालो ओह्रालो गर्न अलि गाह्रो हुँदो रहेछ। तैपनि केही वर्ष हो, पहिला त हामीले पनि यसरी नै उकालो ओह्रालो गरेकै मान्छे हो गाइजहरू। तर आमाहरूसित त सक्दैन, किनकि आमाहरू त सधैँभरि बारेकाल बारे महिना दुःख गर्नुहुन्छ नि त। हामी त कहिलेकाहीँ गाउँ आएको बेला मात्रै हो, त्यही भएर आमाहरूसित हिँड्न सकिनँ। म चाहिँ पछि पछि लुतुक लुतुक हिँड्दैछु, तैपनि हिँड्ने क्रम जारी छ। भेटाउन त पुग्नै पर्यो, गन्तव्यमा पुग्नै पर्छ। घरसम्म हाम्रो गन्तव्य भनेको चाहिँ आफ्नो घरसम्म जाने हो, त्यही भएर हिँड्ने क्रम जारी छ हाम्रो। पुग्यो आमाहरू, धेरै टाढा त छैन। आयो तैपनि मलाई चाहिँ हिँड्न गाह्रो भयो कि, बिसाउँदै बिसाउँदै जान पर्ला। घामले पोलिसक्यो। हाय हाय, चिलाउनेको रुख।
उतातिर फल
अब ल ल ठोक्यो, छिरो छिरो छिरो। ऐ ढुङ्गा राखेर जानुभयो त, अन्त ढुङ्गा राखेँ त अघि भने
यो त घाँस होइन अहिले होइन नि, हामी त अस्ति पहिला तालिने होइन।
हामी पनि पहिलाचोटि भएर ऐ राखेर गएँ मैले। पसिना चाहिँ नाकको डाँडीबाट चुहिएर आयो, पसिना आयो आएन गाईहरूलाई। हाय हाय, अहिले त मैले उछिनिसकेँ मम्मीहरूलाई।
उकालो आउँदा नि पसिना नआउँछ।
हे पसिना त हेर्नु कति। अरे म
म पनि सधैँ दिशा ठाउँ
के आनन्द।
हुन त त्यहीँ बोक्नु सक्दैन हुन्छ।
फाइनली गाइज हामी आलडाँडा आइपुगिसक्यौँ, हामी सधैँ बस्ने ठाउँमा भारी बिसाएर। भिडियो गर्दा गर्दा एउटा हिरोको इन्ट्री भयो।
पुगेन पार्टी पनि जान होला।
कहाँ जान त? कोसँग? तल डर लाग्दैन?
त्यो भीमे डाँडातिर थियो रे त पर्का, भीमे डाँडातिर थियो रे क्या पात,
लौ न के देख्न पर्यो हो, केटो पार्टीमा जाने रे। बिहानै आउनु पर्दैन त हामीसित जान, के थाहा त भन्न बिचरा। ल ल जा ल, गयो गयो केटो गयो।
भीमे डाँडामा थियो रे।
ओके साथीहरू, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। धेरै नै बजिसक्यो, धेरै नै बजिसक्यो, 10 बजिसक्यो होला सायद। पार्टी त अलिकति ढिला हुन्छ नि त, घाँस मात्रै काटेको भए अलिक चाँडै हुन्थ्यो। मम्मीले पार्टी पनि भएको थियो, त्यसै कारणले ढिला भयो र बस्दै बस्दै आयौँ हामी।
घर बस्दा पनि पट्टे लायो होला भात खायो।
खासै हिँड्न धेरै सक्दैन नि त, छिटो छिटो हिँड्न पनि सक्दैन। मम्मीहरू पनि बुढाबुढी हुनुभयो, म पनि बानी छैन, त्यसै कारणले ढिला भयो। ओके साथीहरू, आजलाई भिडियो यति नै। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुको धेरै धेरै धन्यवाद। नयाँ साथीहरू भिडियोमा जोडिँदै गर्नुहोला र कमेन्ट पनि छोड्नुहोला, म हजुरहरूलाई फलो ब्याक दिने नै छु। Okay, bye bye, love you all, see you साथीहरू।